पाप नभएको को हुन सक्छ र? तसर्थ यसबाट मुक्त हुनको लागि, योदेखि बाहिर निस्किनको लागि कुनै उपाय छैन भनेर सोध्नुहुन्छ। अब अगाडि श्री सुखदेव मुनिले उत्तर दिनुहुन्छ। षष्ठम स्कन्धको लीला पोषण लीलाको महिमा छ। पोषण लीला भनेको के हो त भन्दाखेरि भगवानले बहाना भेट्दा बित्तिकै जीवहरूको कति धेरै माया गरी बक्सिनुहुन्छ। वास्तवमा हामी जतिको बदमास अरू कोही पनि छैन, हो कि होइन? हामी जीव जतिको बदमास अरू कोही पनि छैन। जसले सर्वस्व दिएको छ, जुन परमात्माले बाआमालाई थाहा नहुँदै गर्भभित्र बसेर गर्भमा नै खुवाउने व्यवस्था पनि गरेको छ। गर्भबाट जन्मिसकेपछि आमाको बुबु तयार पनि गरिदिएको छ। न धेरै तातो छ न धेरै चिसो छ। अब अलिअलि बढ्न थाल्दा बित्तिकै फेरि दाँत दिएको छ, फेरि रसिला खानेकुरा दिएको छ, अन्न दिएको छ, श्वास दिएको छ, सूर्य दिएको छ, चन्द्र दिएको छ। अब यसो यो एक दाना हाल्यो भने 100 दाना उमार दिने भूमिलाई प्रदान गरेको छ। त्यो सबै चिज व्यवस्थालाई हेर्ने हो भने त हामी त यति पनि छैनौँ कि हाम्रो भूमिका केही पनि छैन। वास्तवमा हेर्ने हो भने न नाम आफूले राखेर राखिएको, न आफूले आफूलाई जन्माएर जन्मिएको, न आफू मरिन्छ भन्ने त्यो ग्यारेन्टी लिएर पनि आइएको छ, न खाएको आफूले पचाउने कुनै छुट्टै सफ्टवेयर खोलेर राखिएको छ, राखिएको हो र होइन नि? त्यस्तो हुन्थ्यो भने त सबै यहाँ आमाले खाने विदेश भएका छोरालाई ट्याक ट्याक मेसेजमा पठाइदिन हुन्थ्यो, पोस्ट गरिदिन हुन्थ्यो, ल बाबु त मैले तेरो भाग खाइदिएँ यो तँलाई भनेर दिनुहुन्थ्यो। त्यो सबै व्यवस्था हामीले गर्न सकेका छैनौँ। तर त्यो सबै व्यवस्था आमाले खाएर बच्चाको पेटभित्र बच्चाको पेट भर्ने व्यवस्था कसले गरायो? भगवान्ले गराउनु भयो। त्यस्ता भगवान्लाई भुलेर बाहिर हिँडिराखेका छौँ, हाम्रो भन्ने सम्झेका छैनौँ। तर भगवान यति दयालु हुनुहुन्छ कि भुलेर पनि एकचोटि हे प्रभु म हजुरको हुँ भन्दा बित्तिकै भगवान्ले त्यसलाई समाउनको लागि दौडिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो षष्ठम स्कन्धमा पोषण लीलाको वर्णन छ। राजा परीक्षितलाई श्री सुखदेव मुनिले सम्झाउँदै भन्नुहुन्छ, वास्तवमा भगवान बडा दयालु हुनुहुन्छ। जति संसारमा संसारको जीवले पाप गरेर सयौं जन्मसम्म पनि पाप गरेको छ भने एकचोटि भगवानको सम्मुखमा गएर हे प्रभु म त बडा अज्ञानी रहेछु नि, हजुरलाई जान्नै सकिनँ, चिन्नै सकिनँ, लौ जे छु जस्तो छु म हजुरकै छु भनेर भगवानको शरणमा पर्दा बित्तिकै भगवानले सबै जन्म जन्मान्तरका सयौं वर्षका जति पनि दोषहरू छन्, जति पनि पापहरू छन्, ती सबैलाई भुलेर आइज त नि बाबु, अब त्यसो नगर त सुध्री भनेर आफ्नो शरणमा लिइबक्सिनुहुन्छ। त्यस कारणले भन्नुहुन्छ, सकृत मनः कृष्ण पदारविन्दयो निर्वेशितं तद् गुणरागियैरिह न ते यमं पाशभृतश्च तद्भटान् स्वप्ने विपश्यन्ति हि चीर्ण निष्कृताः। एकचोटि शरणमा आउँदा बित्तिकै, एकचोटि भगवानको नाम लिँदा बित्तिकै ओहो यो त मेरै रहेछ भन्ने भगवानले आफ्नो सम्झिनुहुन्छ। त्यसो भगवानले त्यसलाई आफ्ना शरणमा आएको सदृश सम्झेर त्यसलाई के गर्नुहुन्छ त भन्दाखेरि रक्षा गरिबक्सिनुहुन्छ। यमराजका भट्टहरूको, यमराजका दूतहरूको कहाँ त्यति तागत, भगवानको नाम लिनेलाई, भगवानको शरणमा आउनेलाई यमदूतले केही पनि गर्न सक्दैनन्। होइन कि भन्दाखेरि भन्नुहुन्छ, किन नहुने राजन, मैले तिमीलाई एउटा प्राचीन इतिहास सुनाउँछु भनेर कान्यकुब्जन कन्नौज भन्ने नगरमा अजामिल गरेका एकजना अत्यन्त वेदज्ञ निष्ठावान ब्राह्मण थिए। नित्य अग्निहोत्र गर्ने अयाचक वृत्तिमा आफ्नो जीवन निर्वाह गर्थे। अग्निहोत्रको लागि जङ्गलमा समिधा लिन गएको बेलामा कामी पुरुषहरूको प्रसङ्गलाई देखेर मनमा त्यही कामना जाग्छ। त्यो नारीलाई देखेर उनको मनमा यिनलाई पाउनु पाए हुन्थ्यो भन्ने कुरा मनमा गढ्छ, यत्न गर्छन्। घरमा भएकी धर्म भार्यालाई त्यागेर उसैलाई घरमा लिएर आएर घरकी पत्नीलाई निकालिदिन्छन्। अब उसका चाहना इच्छाहरूलाई पूर्ति गर्नको लागि अनेक प्रकारका कुकर्ममा उनी प्रवृत्ति हुन्छन्। बच्चाहरू जन्मिँदै जान्छन्, जति जति खर्च बढ्दै जान्छ त्यति त्यति पाप त झन् धेरै गर्दै जानु पर्यो, होइन र? श्री भक्तवत्सल भगवानको अनेक प्रकारका चोरीहरू गर्छ। चोरीहरू गर्दै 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 एक दिन गाउँमा सज्जन महात्माहरू मुक्तिनाथ यात्राको लागि निस्किनु भएको थियो। कहीँ बास माग्नुभयो, गाउँकाले बाबाहरूलाई देखेर जानुस् यहाँ परम भक्त छ अजामिल, त्यहीँ गएर बस्नुहोस् भनेर पठाइदिन्छन्। महात्माहरू जानुहुन्छ। पत्नीले सेवा शुश्रूषा गर्छिन्, चोरेर राति आएको थियो, तैपनि बास बसिसकेकालाई के भगाउँ भनेको थियो। जाने बेलामा दक्षिणा माग्छन् महात्माहरूले। बाबा कमण्डल र जो छ नि त्यो चोरेको छैन, त्यही नै हजुरको लागि दक्षिणा होइन, दक्षिणा नलिई त जाँदैनौँ भनिसकेपछि महात्माहरूले भन्नुभयो दक्षिणाहरू चाहिँदैन बाबु, एउटा कुरा माना के त भन्दाखेरि अब तिम्रो सन्तान हुनेवाला रहेछ, यसको नाम नारायण राखिदिनु भनेर महात्माहरू जानुहुन्छ। केही समयपछि बालक बन्द हुन्छ, बालकको नाममा नारायण राखिदिन्छन्। कान्छो छोरालाई सबैले स्नेह नै गर्छन्। अब बुढेसकाल पनि लागिसकेको थियो। अब त जे बहानाले पनि बोलाउँदा बाबु नानी आइजा जाम, खेल हिँड डुल खाना आज डुल्न जाम, प्रत्येक क्षणमा उसको नाम मुखबाट नारायणकै रह्यो। समय बित्दै गयो, कालले लाने बेला आयो। यमराजका दूतहरू यमका पासहरू लिएर आउँछन्। बाँध्नको लागि तयार जसै भएका थिए, आत्तिएर छोरालाई बोलाउँछ, ए बाबु छोरा नारायण भनेर चिच्याउँछ। आकाश यानमाबाट गइराखेका भगवानका दूतहरू सहसा त्यहाँ आउनुहुन्छ। यमदूतहरूलाई लखेट्न थाल्नुहुन्छ। तिमीहरू को हौ भनेर सोध्नुहुन्छ। यमदूतहरूले हामीलाई यमराजले पठाउनु भएको यो पापीलाई बाँधेर लिएर आउने भनेर। भगवानका पार्षदहरूले भन्नुहुन्छ, मेरो नारायणको नाम लिनेवाला पापी हो भने फेरि धर्मात्मा को हो त? तिमीले धर्म अधर्म भन्ने के तिमीहरूलाई थाहा छ? यमदूतहरूले भन्ने हामीलाई त सबै थाहा छ, सबै पढेका छौँ, हामीले सिकेका छौँ, हाम्रो महाराजले सबै हामीलाई सिकाउनु भएको छ भनिसकेपछि ल भन त के हो धर्म भनेको के हो भनेर सोध्नुहुन्छ। यमदूतहरूले भन्छन्, वेद प्रणहितो धर्म यधर्मस्तद् विपर्ययः वेदो नारायण साक्षात् स्वयम्भू रीति शुश्रुमः। वेदले जो बताएको छ त्यही नै गर्नु, त्यही नै धर्म हो। वेद विरुद्ध जानु नै अधर्म हो। वेद स्वयं नारायणको स्वरूप हो र जसले नारायणको र नारायण नामको आश्रय लिन्छ भने वास्तवमा त्यही नै धर्मात्मा हो भनेर यसो भन्छ। त्यसका साक्षी सबै साक्षी छन्, यो पापी हो भनेर सबै प्रकारले यो उनीहरूले बताउन थाल्दछन्। भगवानका दूतहरूले लखेट्न थाल्नुहुन्छ, अरे तिमीहरूलाई अर्ध ज्ञान भएर मात्रै हो, गएर आफ्नो स्वामीलाई, मालिकलाई, यमराजलाई सोध यो कसरी पापी भयो? नारायणको नाम लिनेवाला पनि कहीँ पापी हुन्छ? उसले भन्नु होइन, नारायणको नाम लिएको होइन, यसले त आफ्नो छोराको नाम लिएको, नाम छोराको नाम नारायण होस् कि जसको भए पनि नाम त नारायणको हो नि। यहाँ धन छैन, धन नभएकालाई नि के भनिन्छ, नाम के राख्छन्? धनपति। धनपति भनेको त कुबेरको नाम हो नि। त्यसो भएर उसले नाम छोरालाई बोलाए तापनि नाम नारायणको, त्यसो भएर यसलाई के गर्न सक्दैनौ, गएर तिमीहरूको आफ्नो स्वामीलाई सोध। भगवान विष्णुका दूत थिए, यसो चक्र उठाउन के खोजेका थिए, त्यहाँ त भागम रे भागा गरेर भाग्दछन्। गएर धर्मराजलाई सोध्दछन्, महाराज हजुरले पठाउनु भयो, त्यहाँ त विष्णु जस्तै देखिने, नारायण जस्तै देखिने, शङ्खचक्र गदा पद्म धारण गरेका, पीताम्बर धारण लगाएका एकदम सुन्दरहरू आएर विष्णुका दूत हुँ भनेर हामीलाई त कुटेर खेदाए त, के गरेका थियौ त भन्दाखेरि यस्तो यस्तो भएको थियो। बस धर्मराजले स्वयं आफ्नो दूतहरूलाई साष्टाङ्ग प्रणाम गर्दछ, ओहो तिमीहरू धन्य छौ, तिमीहरूले भगवानका भक्त भागवतहरूको दर्शन गरेर आएका छौ। जसले भागवतहरूको दर्शन पायो भने तिमीहरूको पनि अब यहाँ जागिरी चैट होला जस्तो छ बाबु। जसले भगवानका भागवतहरूको संसर्गमा रहन्छ, भक्तहरूको संसर्गमा रहन्छ भनेपछि त्यसको त यहाँबाट विदाई नै हुन्छ। तिमीहरू धन्य भयो। मैले पनि धेरै प्रयास गर्दाखेरि पनि त्यस्ता भागवतहरूको संसर्गमा रहन नपाएको, उनीहरूको दर्शन गर्न नपाएको धेरै लामो समय भएको थियो। वास्तवमा हेर बाबु, म त केवल भगवानको एउटा एक ठाउँमा खटाइएको, यहाँ खटाइएको धर्म र अधर्मलाई छुट्याउने दूत मात्रै हुँ, सेवक मात्रै हुँ। भगवानको नाम र भगवानको महत्त्व धेरै छ बाबु। वास्तवमा यो कुरालाई उनीहरूले जे भने त्यही नै यथार्थमा हो। जसले भगवानको नाम लिन्छ भने त्यसलाई यहाँ आउनु आवश्यकता नै छैन। यदि त्यो नाम यहाँ नरकमा लियो भने त्यो नामले त यहाँ नरकमा यातना भोगेका जीवहरू पनि फेरि भगवानको शरणमा जाँदछन्, उल्टै प्रणाम गर्न थाल्नुहुन्छ। यो विषयलाई जान्नको लागि केवल हामी द्वादश भागवतहरूले नै जान्छौँ। यो गूढ रहस्य यो यहाँ यसरी खुलेर वर्णन गर्नु हुँदैन। भगवानको नाम त बडा यसको ठुलो महत्त्व छ। मान्छे यस्तो यो भगवानको नाम को विशेषताको वर्णन गर्दै भन्नुहुन्छ, हेर कसैले लड्दा लड्दै पनि साङ्केत्यम पारिहास्यम स्तोवम हेलनमेव वा। साङ्केत्यम, कसै कसैलाई साङ्केतिक रूपमा खिल्ली उडाउँदाखेरि होस्, लड्दाखेरि फिस्लिएर भगवानको नाम लियोस्, चोरहरूले चोरी गर्दाखेरि पनि नाम लिन्थे। महात्माहरूले धेरै कथा सुन्नुहुन्छ। चारजना चोर थिए, गङ्गाको तटमा नुहाउने गएको बेला नुहाउन जाने यात्रीहरूको चारजना चट्ट मिलेर बस्दा रहेछन्। अर्काले जब खोल्यो त्यहाँ कोही छैनन् भनेपछि अनेक नाम भगवानका नाम लिई लिई गरेर उसको सारा कपडाहरू चोरेर लैजाने। धाममा गएर गङ्गाको तटमा नुहाइराखेका भक्तहरूको चोर्नको लागि पनि भगवानको नामको आश्रय लिएको कारणले गर्दाखेरि त्यसको पनि कल्याण हुन्छ। त्यसो भएर जस्तो प्रकारले जुन प्रकारले पनि भगवानको नाम लिन्छन् भने त्यो नामको यति धेरै विशेषता महिमा छ कि त्यसले कल्याण नै गर्छ। त्यसकारणले भन्नुहुन्छ भगवानको नाम लिनेवाला जीव कहिले पनि नरक जानु पर्दैन। त्यो जतिसुकै पापी भए तापनि उसले नामले भगवानका दूतहरूले दूतको उनीहरूमाथि कृपा भयो, भागवत आश्रय उनीहरूले पाइसकेका छन्। त्यसकारणले तिमी त्यहाँबाट आयो ठिकै भयो, त्यसलाई भगवानका भागवतहरूले नै सद्बुद्धि प्रदान गर्नुहुन्छ भनेर सम्झाउनुहुन्छ। यता उसले भगवानका पार्षदहरू पनि त्यहीँ छोडेर जानुहुन्छ। देखेर एकाएक विस्मय पर्दछ, यो के भएको होला, कसरी भगवानको नाम मैले लिएको थिइनँ, भगवानको नाम मैले त छोराको नाम राखेको नाम मात्रै लिएको थिएँ, तर यति धेरै दयालु भगवानका पार्षदहरू, यति भागवतहरू हुनुहुँदो रहेछ, भगवानको नामको त यति धेरै महत्त्व रहेछ।
ती महात्माहरूले एक छाक खाए भनेर म धेरै मुरमुरिएको थिएँ। पनिम लिएर टाउकामा ठोक्न मात्रै जान बाँकी थियो, अरू सबै भित्रको त सबै चलेकै थियो। तिनीहरूले पनि मलाई कति कृपा गरेछन्। आज एउटा छोराको नाम लिँदाखेरि पनि मैले यस्तो पास यमपासदेखि म मुक्त भएँ भने प्रेमपूर्वक आनन्दपूर्वक मन लगाएर आफ्नो सम्झेर भगवान नै मेरो हुनुहुन्छ, मेरो नाथ नै उहाँ नै हो, हृदय निवासी उहाँ नै हो, सबैभन्दा नजदिकको मेरो प्रभु हुनुहुन्छ भनेर उहाँको शरण परेर आनन्दपूर्वक यदि प्रभुको नाम लियो भने के भगवान्ले मलाई छोड्नु होला त भनेर सबै त्यागेर केवल अब त भगवानको भजनको आश्रय लिन्छन् र अन्तिममा सद्गतिलाई प्राप्त गर्दछन्। यो पावन चरित्रलाई शाण्डिल्य मुनिले हिमाचलमा बसेर, कालन्जरतिरै होला हिमाचल भनेको होइन, कालन्जर पर्वतमै यी माथि बसेर त्यहीँ गुफा छ अरे नि एउटा, कालन्जर पुग्नु भएको छ? हाम्रो सुवेदीजी बा जानुभएको छ, उतैको हुनुहुन्छ होइन। श्री भक्तवत्सल भगवानको त्यही बसेर ओडारमा बसेर शालिग्राम भगवानलाई लिएर के गर्नुहुन्छ, स्नान गराउनुहुन्छ गण्डकीको जलले, अनि तुलसी खोजेर अर्चना गर्नुहुन्छ। पुरुषोक्त पाठ गर्नुहुन्न, मन्त्र पढ्नुहुन्न, सबै आउँछ तै पनि पढ्नुहुन्न। के को मन्त्र पढ्नु पर्यो? नारायण भने सबै हुँदो रहेछ भन्दै त्यही आख्यानलाई नै गान गर्दै ओहो भगवानको त्यस्तो अजामिल जस्तो पापीलाई पनि यो भगवानको नामले भगवानले यति दया गरेर गयो भनेपछि हे नारायण भन्दै त्यही भगवानका नारायण विविध नामहरू लिँदै विष्णु सहस्रनाम लिँदै तुलसी अर्चना गर्दै फेरि यो त अजामिललाई पार गराउनेवाला पो नाम रहेछ। त्यस्तो पापीलाई भगवानले कति कृपा गरी बक्सिनुहुन्छ। त्यो धूर्तका पाप गर्न थालियो भने, त्यसले गरेको बदमासी गर्न थालियो भने हिजो नरकको वर्णन भएको भए सुन्दाखेरि डरै लाग्छ हजुर। टेढो आँखाले पनि अरूलाई हेरियो भने यमराजका दूतले राता राता छिर बनाएर आँखा क्वाप क्वाप कोप दिन्छन्। के को तर्ने हो? यहाँ त भगवानको नाम यस्तो साबुन छ, स्पेसल स्याम्पू नै भनौँ, धुनै नपर्ने खाले जस्तो स्याम्पू। यसो छिर्दिँदा बित्तिकै के हुने, आफै फर्र हुने जस्तो। त्यसो भएर शाण्डिल्य ऋषिले पनि त्यहाँ बसेर यही भगवानको महिमाको, भगवानको यो कृपाको पुष्टिको अनुभव गर्नुहुन्छ।
सेनिटाइजर।
आहा, जीवले संसारमा जीवले पापीले पाप गरेर कहाँ भ्याउँछ र हो, भगवानको नाम लिँदा बित्तिकै ती सबैलाई खरानी बनाउनेवाला त मेरो नारायणकै स्मरण मात्रले हुँदो रहेछ भनेर श्री पुष्टि लीलाको वर्णन गर्नुहुन्छ श्री भक्तवत्सल भगवानको। आउनुहोस् नाम सङ्कीर्तनमा दाताहरूलाई नचाउँदै अगाडिका प्रसङ्गलाई हामीले जोड्नेछौँ। श्री भक्तवत्सल भगवानको।
श्री स्वामीजी महाराजको भगवान नामको महिमाको महात्म्य श्रवण गरिरहेका छौँ। यति बेला हामीसँग यो यज्ञको उद्देश्य पूर्तिका लागि आर्थिक सहयोग गर्नुहुने उदार मना दाताहरू हुनुहुन्छ र समय व्यस्तताका कारण छिटै निस्कनु पर्ने भएकाले थोरै आत्तिनु भएको छ। पर्वत जिल्ला कुस्मा नगरपालिका दुर्लुङ 3 मा रहेको दुर्लुङ समाज पोखरा, दुर्लुङ समाज पोखराको तर्फबाट 5555 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। दुर्लुङ समाज पोखराका अध्यक्षज्यूलाई म सम्मानपूर्वक मञ्चमा आएर यो सम्मान पत्र प्रदान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले फोनमा सम्पर्क पनि गरेका थियौँ। हाम्रो माथि आउनुहोस्, हाम्रो सङ्घ संस्थाको माध्यमबाट र व्यक्तिगत माध्यमबाट पनि सहयोगको अपिल गरेका थियौँ। उहाँले सहर्ष हाम्रो निवेदनलाई स्वीकार गरेर यो यज्ञमा सहभागी बन्नुभएको छ। अब भने हामीसँग अर्का उत्कृष्ट दाता आउनुभएको छ। यद्यपि यो दान दोस्रो दिनकै दान हो, तर समय व्यस्तताका कारण उहाँ आउन सक्नुभएको थिएन। आज हामी उहाँलाई यो सम्मानको उपक्रमबाट अघि बढाउँदैछौँ।
उहाँले आफ्नो सङ्गठनका साथीहरूलाई व्यक्तिगत रूपमा पनि सबैजना जानुपर्छ भनेर अनुरोध गर्नुभएको छ। भोलि आउने खबर पनि हामीले प्राप्त गरेका छौँ। धेरै धेरै साधुवाद। यहाँको दुर्लुङ समाज पोखराको हामी उन्नति र प्रगतिको कामना गर्दछौँ। जोरदार तालीले सम्मान गरौँ। यति बेला हामीसँग अर्का उत्कृष्ट दाता हुनुहुन्छ, जो दोस्रो दिन नै प्रमुख अतिथिको रूपमा रहेर सम्मानको प्रक्रिया मात्रै बचेको थियो। पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 5 निवासी बहुत शालीन व्यक्ति हुनुहुन्छ, सामाजिक व्यक्ति हुनुहुन्छ, युवा व्यक्ति हुनुहुन्छ, सुधीर प्रधान र धर्मपत्नी विपिना प्रधान। उहाँले आफ्ना दिवंगत पिता, मलाई चाहिँ मेरो हार्दिकता मेरो बुवाको हो, मैले बुवाकै स्मरणमा गर्ने हो गुरु। हजुरहरूको हाम्रो रिताजीको साथी पनि हुनुहुँदो रहेछ। हजुरलाई र रिताजीलाई देखेर यो कुरा हामीले काट्न सकेनौँ। मेरा दिवंगत बुवाको वैकुण्ठवासको कामना गर्दै उहाँले आफ्ना दिवंगत पिता ओमकार प्रधानको वैकुण्ठवासको कामना गर्दै उहाँकी आमा हुनुहुन्छ नि होइन, माता श्रीमती जुना प्रधान र उहाँका छोरा बुहारी सुधीर प्रधान र विपिना प्रधान अनि सानी नातिनी सुबिन्सा प्रधानले यस महायज्ञ सम्पादन गर्नका लागि 55,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। 55,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। सुधीर प्रधान र विपिना प्रधानज्यूको घर परिवारमा सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। उहाँका वैकुण्ठवासी बुवा ओमकार प्रधानको नित्य भगवत चरणमा सन्निधि प्राप्त भइरहोस्। भगवानसँग धेरै धेरै प्रार्थना गर्दछौँ। उता दिनुहोस्, उता दिनुहोस्। भगवान मुक्तिनाथको कृपा निरन्तर रहिरहोस्। सामाजिक मन, सामाजिक धारणा भावना विकास भएर जाओस्। यो दम्पति बहुत सुन्दर, राधाकृष्णको जस्तै हँसिलो दम्पति सधैँ यत्तिकै हँसखुस रहिरहोस्। खुब खुब शुभकामना। अब हामी अगाडि सम्मानको उपक्रमलाई पनि जोड्ने नै छौँ। त्यस्तै पर्वत जिल्ला कुस्मा नगरपालिका बगैँचा वास्तोला थर निवासी हाम्रो, मैले भनेकै थिएँ सबै महायज्ञको प्रचार प्रसारका क्रममा हामी धेरैतिर गयौँ, जसमध्ये सबैभन्दा ठुलो समिति गठन भएको ठाउँ कुस्मा नगरपालिका वडा नम्बर 2 खुरकोटमा, वडा नम्बर 2 को वडा कार्यालयमा त्यसका संयोजक, त्यो मूल समितिको त्यहाँ गठित सहयोग समितिको संयोजकको रूपमा भूमिका पनि निर्वाह गरिरहनु भएको छ। उदार मनका धनी हुनुहुन्छ। धन मात्रै भएर पनि हुँदैन, मन भएन भने त्यो धनले सदुपयोग हुन पनि सक्दो रहन्छ। उहाँसँग पटक पटक फोनमा सल्लाह परामर्श लिँदै हामी अघि बढेका थियौँ। पर्वत जिल्ला कुस्मा नगरपालिका बगैँचा वास्तोला थर निवासी यदुनाथ शर्मा वास्तोला, जोरदार तालीले सम्मान गरौँ। उहाँको नेतृत्वमा 118 जनाको कमिटी बनेको थियो खुरकोटमा र सहसंयोजक हाम्रो तीर्थ जीको सहसंयोजकत्वमा, तीर्थप्रसाद शर्मा सुवेदीज्यूको सहसंयोजकत्वमा उहाँले संस्थागत रूपमा हाम्रो समूहको रूपमा कति आउँछ त्यो त छँदैछ, हामी आउने नै छौँ अन्तिमसम्म सङ्कलन गरेर। तर मेरो व्यक्तिगत तर्फबाट पनि यो आश्रममा शिलालेखमा त मैले नाम राख्नै पर्छ भनेर 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। म यदुनाथ शर्मा वास्तोलाज्यूलाई मञ्चमा आएर पूज्य स्वामीज्यूको हस्तबाट सम्मानपत्र ग्रहण गर्न जानु, हजुर जानु, सम्मानपत्र ग्रहण गर्नका लागि यो दिनु त उता, सम्मानपत्र ग्रहण गर्नका लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै पर्वत जिल्ला कुस्मा नगरपालिका 2 खुरकोटबाटै यस आयोजक समितिको तर्फबाट गठित त्यहाँको सहयोग समितिको सहसंयोजकको रूपमा रहेर भूमिका निर्वहन गर्नुहुने तीर्थप्रसाद शर्मा सुवेदीज्यू, उहाँले पनि संस्थागत रूपमा आउने हाम्रो छुट्टै कुरा रह्यो, तर व्यक्तिगत रूपमा चाहिँ हामी पनि सहभागी हुनुपर्छ भनेर 5,555 रुपियाँ प्रदान गरिरहनु भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। उहाँलाई पनि धेरै धेरै साधुवाद। यहाँको मात्रै नभएर पञ्चकोटको कार्यक्रममा पनि उहाँको उल्लेख्य योगदान रहेको थियो। त्यस्तै अहिले त्यहाँ गठित समितिको सहसंयोजककै भूमिकामा रहेर खुरकोटमा त्यहाँ बहुत सुन्दर मन्दिर निर्माणको प्रकल्पमा स्वयं संयोजकको भूमिकामा रहेर काम गर्नुहुने पर्वत जिल्ला कुस्मा नगरपालिका 2 खुरकोट निवासी मिनबहादुर रेग्मीज्यू हुनुहुन्छ। उहाँले पनि 5555 रुपियाँ प्रदान गर्नुभएको। उहाँ पनि सहसंयोजकको रूपमा रहनुभएको छ मिनबहादुर रेग्मीज्यू। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। यो चाहिँ उहाँहरूले व्यक्तिगत रूपमा ल्याउनु भएको थियो भने अब संस्थागत रूपमा सामूहिक रूपमा आउने हामी एक दिन आउँछौँ भनेर भन्नुभएको छ। एकपटक जोरदार टोलीले, जोरदार तालीले यो खुरकोटको टोलीलाई अभिनन्दन गरौँ। त्यस्तै हामीसँग पोखराबाट हाम्रा प्रिय आमाहरू, हाम्रो स्नेही आमाहरू आउनुभएको छ। मुक्तिनाथ परिवारको आगमन भएको छ। यो कार्यक्रमभन्दा अगाडि एकपटक पत्राचारको क्रममा पोखरासम्म पुगेका थियौँ। आमा यसरी यसरी कार्यक्रम गर्दैछौँ, स्वामीजीको सङ्कल्पमा कार्यक्रम हुँदैछ, त्यहाँ एउटा आश्रम छ, त्यसको अक्षयकोष स्थापना गर्नका लागि भनेर एकैपटकमा शारीरिक अवस्था मेरो कमजोर भए पनि म पुग्न चाहिँ सडकको छेउ छ, सकेसम्म साथी खोजेर आउँछु भन्नुहुन्थ्यो। मुक्तिनाथ सन्त सेवाश्रम पोखरामा 54 सालदेखि जति बेला पूज्य मुक्तिनाथ बाबाज्यूले विभिन्न ठाउँमा पञ्चमहायज्ञ, सप्तमहायज्ञ, 108 महायज्ञको प्रकल्प चलाइबक्सेको थियो, त्यति बेलाकी संस्थापिका, त्यति बेलाकी आमा हुनुहुन्छ, त्यति बेलादेखि अद्यावधि सक्रिय आमा हुनुहुन्छ कास्की जिल्ला पोखरा महानगरपालिका 2 अर्चलबोट निवासी भगवती अधिकारी आमा। जोरदार तालीले सम्मान गरौँ। म सम्मानपूर्वक भगवती अधिकारी आमालाई मञ्चमा निम्त्याउँछु। अहिले आउनुभएको रहेछ। यहाँ पनि 25,555 रुपियाँ प्रदान गरेर यो आमाले अक्षय कोष संस्थापक सदस्य बन्नुभएको छ। धेरै धेरै साधुवाद भगवती अधिकारी आमालाई पनि मञ्चमा आएर पूज्य करपात्री स्वामीजीको श्रीहस्तबाट सम्मानपत्र ग्रहण गर्नका लागि निम्त्याउँछु। सरस्वती आमाकै साथमा, भगवती आमाकै साथमा पोखराबाट सरस्वती आमा पनि आउनुभएको छ। बहुत हँसिली हुनुहुन्छ। के गर्ने होला, मैले त मेसो पनि पाउँदिनँ, कसो गरौँ भन्नुभएको थियो। यस्तो यस्तो प्रकल्प छ आमा भनेको एक शब्द नबोलिकन तुरुन्तै 25,555 रुपियाँ अर्पण गरेर उहाँले पनि यहाँको अक्षयकोष सदस्यता ग्रहण गर्नुभएको छ। कास्की जिल्ला पोखरा महानगरपालिका 4 कालीमाटी चोक निवासी सरस्वती पराजुली सत्यभामा रामानुज
भक्तवत्सल भगवानको उहाँ भगवती आमा हुनुहुन्छ, हामी यहाँ सबैले आमा भन्छौँ।
जय हो।
जति हाम्रो यहाँ आचार्यजीले सङ्कल्प गर्नुभएको छ, यो यज्ञमा लक्षित छ, त्यति उहाँ बुढा आमाले आफ्नै प्रयासमा त्यति जम्मा गरेर उहाँको पोखराको अन्नक्षेत्रको लागि भनेर, आश्रमको लागि भनेर उहाँ अक्षय कोष राख्नुभएको छ। उहाँलाई जोरदार फेरि आफ्नै मन आफ्नै प्रयासले केही नभनिकन जति यहाँको लक्ष्य छ त्यति बराबर आमाले राख्नुभएको छ। धेरै धेरै साधुवाद। अस्वस्थ हुँदाखेरि पनि वचन हार्न नसकेर आउनुभएको छ। भगवानको कृपा पनि राखोस्, स्वास्थ्यमा लाभ मिलोस्। उहाँको टिम सबैलाई हामी सम्मान गर्नेछौँ। जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ। जोरदार तालीले सम्मान गरौँ। साँच्चै हामी जसका छत्रछायामा हुर्क्यौँ उहाँले पनि आमा नै भन्नुहुन्छ, हामी पनि उहाँकै छत्रछायामा हुर्केर आयौँ, हामी पनि आमा नै भन्छौँ। हामी त तीन पुस्ताको आमा हुनुहुन्छ। आमालाई धेरै धेरै सम्मान, धेरै धेरै साधुवाद। त्यस्तै पोखराबाटै आमाहरूकै साथमा आउनुहुने अर्की हँसिली मायालु आमा हुनुहुन्छ, कास्की जिल्ला पोखरा महानगरपालिका कालीमाटी चोक 4 निवासी देवनायिका पराजुली आमा। यो अवस्थामा पनि शारीरिक पारिवारिक प्रतिकूलताका अवस्थामा पनि आएर मैले यो मेरो धेरै मन छ, भोलि भोलि मलाई यो समयमा यसमा मिसिन मन छ, आज चाहिँ म पत्रम पुष्पम लिएर आएको छु भनेर 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। देवनायिका पराजुली आमालाई पनि जोरदार तालीले सम्मान गरौँ। जोरदार तालीले सम्मान गरौँ। देवनायिका पराजुली आमालाई पनि म सम्मानपत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। त्यस्तै कास्की जिल्ला पोखरा महानगरपालिका 5 मालेपाटन निवासी हिजोदेखि नै आएर बुवा आमा दुवैजना आनन्द भगवानको कथा श्रवण गरिरहनु भएको छ। आमा त बिहानैदेखि योग शिविरमा पनि सहभागी भएर खुब आनन्द लिइरहनु भएको थियो। बहुत आनन्दको स्वभाव छ आमाको। जयप्रसाद सुवेदी, माता गायत्री सुवेदी बुवाले भन्नुभएको छ शिलालेखमा नाम त म जतिकाले लेखिनँ भने फेरि कहाँ हजुरलाई पनि भन्न गाह्रो होला। अहिले चाहिँ साथमा यति पैसा रहेछ, उधारो के लेख्नु भन्नु हो। 5605 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। म जयप्रसाद सुवेदी र गायत्री सुवेदी आमालाई पनि मञ्चमा आएर सम्मान पत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 1 पाङ निवासी बाटुली उपाध्याय सुवेदीज्यूले यो महायज्ञको उद्देश्य अनुसार यज्ञ सफल गर्नका लागि 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। म बाटुली उपाध्याय सुवेदीज्यूलाई
हाम्रो जयप्रसाद सुवेदीजी हुनुहुन्छ, पोखरा सन्त सेवा आश्रमको सचिव पनि हुनुहुन्छ। माथि जलजलावासी होइन, यहीँको पर्वतीले नै हो, कारन्जरमा भएको त्यहाँ आश्रमको निर्माण हुँदैछ।
हो,
मुक्तिनाथ बाबाको धेरै समयसम्म उहाँ रहेर त्यसको लागि पनि निरन्तर लागिरहनु भएको छ। दह्रो हुनुहुन्छ पर्वतका सबै भक्तजनहरू। जोरदार तालीले स्वागत गर्नुहुनेछ। ल त्यता आमालाई नलिकन आउनुभएको है। ए ल बाटुली आमा आउँदै हुनुहुन्छ।
त्यस्तै मेरो हातमा अर्को सम्मान पत्र परेको छ। एकपटक नाचेर ल आउनुहोस्। एउटा सम्मान ग्रहण गर्नुहुने सम्पूर्ण दाताहरूको सम्मानका लागि एउटा सम्मानित भजन प्रस्तुत गर्नुहुनेछ। त्यसपछि अगाडि हामीले सम्मानको उपक्रमलाई फेरि जोड्नेछौँ। हामीसँग थुप्रै सम्मान पत्रहरू छन्। अहिलेसम्म प्रमुख अतिथि बनेर बस्नुभएको प्रधान गौडेल परिवार, प्रधान परिवार, भण्डारी परिवार, यहाँहरू सबैजना आएर सम्मान ग्रहण गर्नुहुने भक्तजनहरूले नृत्य गर्नुहुनेछ र यो नृत्यका लागि सम्मानित भजन प्रस्तुत गर्नका लागि म सम्माननीय कलाकारहरूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ।
बोले दानवीर दाताहरूको जय राम। दान पुण्य गरेर स्वर्ग जाने हो, स्वर्ग पुगी बसी बसी त्यही खाने हो। दान पुण्य गरेर स्वर्ग जाने हो, स्वर्ग पुगी बसी बसी त्यही खाने हो। दान पुण्य गरेर स्वर्ग जाने हो, स्वर्ग पुगी बसी बसी त्यही खाने हो। दान पुण्य गरेर स्वर्ग जाने हो, स्वर्ग पुगी बसी बसी त्यही खाने हो। स्वर्ग पुगी बसी बसी त्यही खाने हो। जय जय हो। पानी मिठे बादल हुन्छ, बादल मिठे पानी, पानी मिठे बादल हुन्छ, बादल मिठे पानी। मेटिएरै जान्छ जीवन कसले कति लाने, मेटिएरै जान्छ जीवन कसले कति लाने। दान पुण्य गरेर स्वर्ग जाने हो, स्वर्ग पुगी बसी बसी त्यही खाने हो। दान पुण्य गरेर स्वर्ग जाने हो, स्वर्ग पुगी बसी बसी त्यही खाने हो। दान पुण्य गरेर स्वर्ग जाने हो, स्वर्ग पुगी बसी बसी त्यही खाने हो। लौ हे स्वर्ग पुगी बसी बसी त्यही खाने हो।
भगवानको
जय।
यस्तो मिठो नाच्ने, यस्तो मिठो नाच्ने धुरुकुलका त झन् के अरे
हजुर प्रधानजी, जोरदार तालीले सम्मान गरौँ।
उहाँहरू त
एकैछिन पूज्य स्वामीज्यूको प्रवचन हामी सुन्ने नै छौँ, त्योभन्दा अगाडि केही हतारिएका भक्तहरूको सम्मानको क्रमलाई जोडौँ। यति बेला हामीसँग सत्यनारायण सत्सङ्ग भजन समूहको उपस्थिति रहेको छ र यो भजन समूहका संयोजक दण्डपाणी आचार्यज्यू हुनुहुन्छ, जो कुस्मा 5 मा रहेको छ सत्यनारायण भजन समूह। त्यस्तै नमो बुद्धाय आमा समूहकी अध्यक्ष उर्मिला गुरुङज्यू पनि हुनुहुन्छ कुस्मा 4 नजिकै बुद्ध आनन्द गुम्बा रहेको छ। नमो बुद्धाय आमा समूहकी अध्यक्ष उर्मिला गुरुङज्यू हुनुहुन्छ। सत्यनारायण सत्सङ्ग भजन समूहको तर्फबाट त 32,000 बत्ती र 1.5 लिटर तेल पनि आएको छ। त्यति मात्रै नभएर सत्यनारायण सत्सङ्ग भजन समूहको तर्फबाट 17,526 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। म यस भजन समूहका संयोजक दण्डपाणी आचार्यज्यूलाई सम्मानपूर्वक मञ्चमा आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन, पूज्य स्वामीज्यूको श्री हस्तबाट सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दण्डपाणी आचार्यज्यू जो सत्यनारायण सत्सङ्ग भजन समूहका अध्यक्ष हुनुहुन्छ भने त्यस्तै यहाँको तर्फबाट प्राप्त भएको 32,000 बातीका लागि पनि धेरै धेरै साधुवाद। अन्य समूहका पदाधिकारीहरू, अन्य सदस्यहरू पनि स्वामीजीको हातमा आएर सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु। प्रसाद ग्रहण गर्नुहुनेछ। विपिन दाईले सबैलाई यहाँसम्म पुर्याउने वातावरण बनाउनुहुनेछ। त्यसैगरी पर्वत जिल्ला कुस्मा नगरपालिका 1 काङ पाङ निवासी गङ्गादेवी पौडेलज्यू हुनुहुन्छ। गङ्गादेवी पौडेलज्यूबाट 1500 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। म गङ्गादेवी पौडेलज्यूलाई पनि मञ्चमा आएर यो सम्मान पत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यति बेला मसँग एउटा सम्मान पत्र हातमा आएको छ। पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 8 नाङ्लिबाङ निवासी हुनुहुन्छ। खास गरी यो मुक्तिनाथ गायत्री सेवाश्रम अखण्ड ज्योति बाबा स्वामी च्यारिटेबल ट्रस्ट यस आश्रमका केन्द्रीय समिति सदस्य पनि हुनुहुन्छ। निकै सकारात्मक हुनुहुन्छ। पेसाले अधिवक्ता हुनुहुन्छ, वकिल हुनुहुन्छ। उहाँले आफ्ना दिवंगत मातापिता गौरीदेवी उपाध्याय र तीर्थनाथ उपाध्यायको वैकुण्ठवासको कामना गर्दै उहाँकै स्मृतिमा मानव सेवा, धर्म संस्कृतिको रक्षा र यो तीर्थयात्रीहरूका लागि भनेर, मुक्तिनाथ जाने तीर्थयात्रीहरूका लागि भनेर खान बस्न व्यवस्थापनका लागि भनेर राखिएको यस अन्नदान क्षेत्रमा उहाँ आफ्नो पेसागत रूपमा पनि धेरैतिर यस्तो मानवीय सेवामा त्यत्तिकै सहयोग गर्ने हुनुहुन्छ, सबैतिर सहयोग गर्नुहुन्छ। मानव सेवाका लागि र आध्यात्मिक तथा हिंसाको न्यूनीकरण गर्दै धर्मको रक्षाका लागि शाकाहारी जीवन जिउने वातावरणको विकास गर्ने उद्देश्यका लागि गण्डकी प्रदेश पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 8 पल्लो नाङ्लिबाङ, जसलाई हामी शालग्राम धाम भन्छौँ, त्यहाँ घर भएर पनि हाल कुस्मा नगरपालिका वडा नम्बर 4 सुन्दरे खोला, जसलाई हरिहर क्षेत्र हरिहर मार्ग भनेर भनिन्छ, यस क्षेत्रमा निवास गर्नुहुने श्रीमान हरिनारायण उपाध्याय रेग्मी, उहाँकी सहधर्मिणी इन्दिरा रेग्मी अधिवक्ता हुनुहुन्छ पेसाले, मैले अघि पनि भनिहालेँ। त्यसैगरी इन्दिरा कुमारी तिमिल्सिना रेग्मीज्यूको परिवारको तर्फबाट आफ्ना वैकुण्ठवासी बुवाको वैकुण्ठवासको कामना गर्दै, स्मरण गर्दै उहाँले यस मुक्तिनाथ गायत्री सेवाश्रममा आयोजित महायज्ञमा अक्षयकोष स्थापनाका लागि 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। म उहाँहरू दुवै दम्पतिलाई मञ्चमा आएर यो सम्मानपत्र ग्रहण गर्नका लागि निम्त्याउँछु। उहाँले अहिले आर्थिक रूपमा गर्नुभएको यो सहयोग प्रारम्भिक कुरा मात्रै हो। हामीले भोलिसम्म यसको विकासका लागि काम गर्नु छ। यदा कदा मिटिङ हुँदा नहुँदा म आएको छु भन्ने थाहा पाउने बित्तिकै आफै फोन गरेर जानकारी लिएर यहाँसम्म आउनुहुन्छ। केन्द्रीय समितिमा रहेका कारणले पनि धेरै चासो राख्नुहुन्छ। धेरै धेरै साधुवाद। म उहाँलाई पनि, उहाँको परिवारलाई, सानी छोरीको नाम के हो, सुभाश्री रेग्मी नानीलाई पनि धेरै धेरै मङ्गलाशासन र साधुवाद प्रकट गर्छौँ। यो बाबु नानीको उज्जवल भविष्यको हामी कामना गर्छौँ।
जोरदार तालीले सम्मान गरौँ। त्यस्तै पर्वत जिल्ला कुस्मा नगरपालिका भण्डारी टोल 5 निवासी कृष्णबहादुर भण्डारीज्यूले पनि 25,625 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। कृष्णबहादुर भण्डारीज्यूलाई म मञ्चमा आएर हुनुहुन्न, भोलि आउनुहुन्छ, सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 8 नाङ्लिवाङ निवासी, मैले अघि पनि भने जसको योगदान कुस्मामा भुल्न सकिँदैन, सबै कुस्मेलीहरूले सश्रद्ध ग्रहण गर्छन्, जसको नाम चाहे त्यो गुप्तेश्वर वेद वेदाङ्ग संस्कृत पाठशालाको सञ्चालनका लागि होस्, चाहे यही आश्रमको प्रारम्भिक चरणमा निर्माणको उपक्रममा होस्, जलजला 8 नाङ्लिवाङ निवासी पण्डित पद्मराम उपाध्याय रेग्मी पद्मनाभ गुरुजी, उहाँले पनि त्यो सबै त भौतिक रूपमा गरेको कुरा रह्यो, आर्थिक रूपमा पनि केही न केही गर्नुपर्छ भनेर अहिले 6,500 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। म सम्मानपूर्वक मञ्चमा आएर यो सम्मानपत्र ग्रहण गर्नका लागि पद्मनाभ उपाध्याय गुरुजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 8 नाङ्लिवाङ निवासी दामोदर उपाध्याय रेग्मी गुरुवर हुनुहुन्छ। मैले अघि पनि सम्मानपूर्वक जसको नाम स्मरण गरेको थिएँ।
ल जोरदार तालीले स्वागत गर्नुहुनेछ पद्मनाभ गुरुजीलाई। एउटा लामो समयसम्म यही कुस्मामा रहेर संस्कृतको उपासना गर्नुभयो, उहाँको यो क्षेत्रलाई ठुलो योगदान छ। धेरै धेरै साधुवाद।
हाम्रो हरिनारायण रेग्मीज्यू भर्खरै सम्मानित हुनुभयो, उहाँका सहोदर अग्रज पनि हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ। उहाँहरू दुवैजनाको यो आश्रममा लगाव र सकारात्मक भाव उल्लेख्य रहेको छ। धेरै साधुवाद। त्यस्तै पर्वत जिल्ला जलजला 8 निवासी दामोदर उपाध्याय रेग्मी गुरुजी, हामी सम्मानपूर्वक जसको नाम स्मरण गर्छौँ, गुरुजीलाई पनि धेरै धेरै
उहाँले पनि बागलुङ श्रीवन रहेर लामो समयसम्म संस्कृत अध्यापन गराउनु भयो। धेरै चेलाहरू बनाएर हामी सबै समाजलाई उहाँले समर्पण गर्नुभएको छ।
त्यसै गरी जोरदार तालीले सम्मान गरौँ दामोदर उपाध्याय गुरुजी। मेरो हातमा अर्को सम्मान पत्र छ। पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 8 नाङ्लिवाङ निवासी कृष्ण प्रसाद उपाध्याय रेग्मी, उहाँकै दाजुभाइ हुनुहुन्छ, अग्रज हुनुहुन्छ कृष्ण प्रसाद उपाध्याय रेग्मी, उहाँले पनि 5555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ च्यादरलाई। त्यसैगरी पर्वत जिल्ला कुस्मा नगरपालिका 10 गहते पोखरा निवासी माया कुमारी सुनारज्यूबाट 1115 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। म यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। पर्वत जिल्ला कुस्मा नगरपालिका गहते पोखरा निवासी चन्द्रावती र दुर्गा सुवेदीबाट 1010 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। म यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। त्यस्तै पर्वत जिल्ला कुस्मा नगरपालिका 2 निवासी रामचन्द्र पौडेलज्यूबाट 1500 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। म मञ्चमा सम्मान पत्र ग्रहण गर्नका लागि निम्त्याउँछु। पर्वत जिल्ला कुस्मा नगरपालिका 2 बगैँचा निवासी नारायण पौडेलज्यूबाट 2100 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यस्तै पर्वत जिल्ला कुस्मा नगरपालिका बगैँचा निवासी जनकराज पौडेलज्यूबाट पनि 1105 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। यो सम्मान पत्र ग्रहण गर्नका लागि म निम्त्याउँछु। सकेसम्म मेरो भक्तहरूलाई अनुरोध, यो सम्मान पत्र यसरी लग्यौँ भने घरसम्म पुग्छ कि पुग्दैन टुङ्गो छैन, बिचैमा च्यातिन पनि सक्छ, पानी परिहाल्यो भने भिज्न पनि सक्छ। यसमा 2000 हाल्नुभएको छ, अब 3000 थपेर फ्रेमसम्म लग्यौँ भने यो सधैँका लागि दर्शनका लागि उपयोग्य पनि रहन्छ। कोठामा राख्यौँ भने यहाँ स्वामीज्यूको तस्बिर छ, भगवानको तस्बिर छ, पछिसम्म पनि हाम्रा लागि स्मरण हुने कुरा पनि हो। 5000 भन्दा माथिको दान रकमलाई सम्मानपत्र फ्रेममा पठाउने हामीले प्रावधान मिलाएको छ मूल समितिले। त्यति गर्नका लागि मैले अनुरोध गरेँ। यदि जानकारी नभएको हो भने थप्न पनि सक्नुहुन्छ। पर्वत जिल्ला कुस्मा नगरपालिका 2 बगैँचा निवासी कमलराज पौडेलज्यूबाट 2500 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यस्तै पर्वत जिल्ला कुस्मा नगरपालिका 2 खुरकोट निवासी पवित्रा उपाध्याय पौडेल, पवित्रा उपाध्याय पौडेलज्यूबाट 2500 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ र यो सम्मान पत्र ग्रहण गर्नका लागि मैले मञ्चमा निम्त्याउँछु। त्यस्तै पोखराका आमाहरूबाट अहिले जसको आर्थिक सहयोग हामीले सुनिसक्यौँ, 25,000 बाती र 1 लिटर फुलको तेल पनि आएको छ। जोरदार तालीले सम्मान गरौँ यो 1.25 करोड बत्तीका लागि। त्यति मात्रै नभएर मलाई अघि नै आमाले भनिसक्नुभयो, खोइ यहाँ त धान्याचल भनेर हामीले त धानको व्यवस्था गरिएको होला, त्यही भएर उहाँदेखि बोकेर आउन पाएनौँ, मेरो तर्फबाट एक बोरा धान खन्याउनु पर्यो, धान ल्याइदिए भन्नुभएको छ आमाहरूले। आमाहरूलाई यहाँ धान खरिद गर्ने व्यवस्था पनि हामीले मिलाउने नै छौँ। आमाहरूलाई धेरै धेरै साधुवाद। आउनुहोस्, एउटा सम्मानित भजनद्वारा सम्पूर्ण दाताहरूलाई सम्मान गरौँ। त्यसपछि पुनश्च अगाडि हामी कथाको उपक्रमलाई अघि बढाउनेछौँ। भक्तवत्सल भगवानको
जय राम सेवा गर्ने, जय राम धर्म गरे पुण्य मिल्छ, पाप गरे कुन्नी। सेवा गर्ने हातको काम हो, यसलाई किन थुन्ने। दान गरे पुण्य मिल्छ, पाप गरे पुण्य। सेवा गर्ने हातको काम हो, यसलाई किन थुन्ने। दान गरे पुण्य मिल्छ, पाप गरे पुण्य। सेवा गर्ने हातको काम हो, यसलाई किन थुन्ने। धर्म गरे पुण्य मिल्छ, पाप गरे पुण्य। सेवा गर्ने हातको काम हो, यसलाई किन थुन्ने। धर्म गरे पुण्य मिल्छ, पाप गरे पुण्य। सेवा गर्ने हातको काम हो, यसलाई किन थुन्ने। धर्म गरे पुण्य मिल्छ, पाप गरे पुण्य। दान गर्ने हातको काम हो, यसलाई किन थुन्ने। धर्म गरे पुण्य मिल्छ, पाप गरे पुण्य। दान गर्ने हातको काम हो, यसलाई किन थुन्ने। हरि हरि दान गर्ने हातको काम हो, यसलाई किन थुन्ने। हरि हरि दान गर्ने हातको काम हो, यसलाई किन थुन्ने।
भक्तवत्सल भगवानको दानदाता भक्तहरूको कस्तो राम्रो मधुर नृत्य गर्नुभयो।
जय, जय जय हो।
एकपटक जोरदार तालीले सम्पूर्ण दाताहरूलाई सम्मान गरौँ। त्यस्तै हाम्रो पोखराबाट भोजु कुमारी कुँवर दिदीले आफ्नो नाममा यहाँ अक्षय कोष स्थापनाका लागि भनेर 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। म भोजु कुँवर दिदीको पनि, भोजु दिदीले यो आफ्नो तर्फबाट मात्रै होइन, थुप्रै ठाउँमा फोन गरेर, फलेवासदेखि यही कुस्मामा पनि धेरै ठाउँमा फोन गरेर यो यज्ञका लागि जानुपर्छ है भनेर आफू टाढा रहे पनि यो यज्ञको सफलताका लागि धेरै ठुलो योगदान भोजु दिदीले गर्नुभएको छ। म भोजु कुँवर दिदीलाई पनि यहाँबाट धेरै धेरै सम्मान गर्दछु र यहाँको प्रसाद सम्मान पत्र पोखरा जानुहुने भक्तहरूको माध्यमबाट भोजु कुँवर दिदीलाई पनि यो सम्मान पत्र पठाउने छौँ। त्यही बीच पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 12 निवासी रघुनाथ पौडेलज्यू हुनुहुन्छ। रघुनाथ पौडेलज्यूबाट 5555 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। सम्मान पत्र ग्रहण गर्नका लागि म मञ्चमा निम्त्याउँछु पर्वत जिल्ला कुस्मा नगरपालिका 12 निवासी रघुनाथ पौडेल। सोध्नु। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 1 निवासी प्रदीप रेग्मीज्यूबाट प्रदीप रेग्मी र आस्था शर्मा रेग्मी। अब यी बहिनी यहाँ छिन् कि छैनन्? आस्था छैनन्। यो आमाको प्रेम यस्तो हुने रहेछ। आमाहरूले मेहनत गरेर यो बनाउनु भएको आश्रम फलोस् फुलोस् भनेर भर्खरै श्रीमान विवाह पनि भर्खरै भएको हो यो दम्पतिको। श्रीमान विदेशमा हुनुहुन्छ, त्यही पनि अध्ययनका क्रममा यहाँ छिन् आस्था नानी। यिनले आफ्नो आश्रम भनेर अपनत्वले स्नेह गरेर 11,111 रुपियाँ प्रदान गरेकी छन्। जोरदार तालीले सम्मान गरौँ।
प्रदीप रेग्मीको वैदेशिक यात्रा सुखद रहोस् र यी नानीको शैक्षिक जिन्दगी अझ सुदृढ बनेर जाओस्। धेरै धेरै शुभकामना। त्यस्तै पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 4 निवासी नन्दकली तिवारी कहाँ हुनुहुन्छ अमृतजी? म सम्मानपूर्वक मञ्चमा निम्त्याउँछु। अमृत तिवारी यस्तो नाम हो जसका अभावमा यज्ञ सम्पादन गर्न निकै गाह्रो हुन्थ्यो। केही व्यक्तिहरू साह्रै खटिनु भएको छ शारीरिक रूपमा, साह्रै खटिनु हुने व्यक्तिहरूको नाममा एउटा नाम पर्छ अमृत तिवारी। आफ्नो सरकारी जागिरलाई बिदामा राखेर यज्ञ सुरु भए हुनुभन्दा अगाडिदेखि नै आफ्नो नियमित जीवनलाई बिदा राखेर आफू मात्रै नभएर आफू त बिहानदेखि बेलुकासम्म यहीँ हुनुहुन्छ, घरमा वस्तु छन्, अनि श्रीमतीलाई पनि गङ्गा दिदीलाई पनि बिहानदेखि बेलुकासम्म यही सेवामा राखेर, भएन भनेर छोरीलाई पनि घरबाट बोलाएर सचिवालयमा राखेर, पोखराबाट छोरीलाई बोलाएर घर कुर्न लगाएर आफ्नो घरको यज्ञ जत्तिकै सकारात्मक भएर लाग्नु भएको छ, शारीरिक रूपमा त्यत्तिकै लाग्नु भएको छ। आर्थिक रूपमा पनि उहाँ मालपोतमा काम गर्नुहुन्छ। मालपोत परिवारको तर्फबाट पनि, अदालत परिवारको तर्फबाट पनि शिलालेखमा नाम राख्ने गरी आर्थिक सङ्ग्रह जुटाएर ल्याउनु भएको छ। यस्ता सक्रिय सुपुत्रलाई जन्म दिनुहुने आमा नन्दकली तिवारीको यहाँ छ, यहाँ नन्दकली तिवारीको आरोग्य सहितको सुखद जीवनको लागि प्रार्थना गर्छौँ। छोरा अमृत प्रसाद तिवारी र गङ्गा तिवारी, उहाँले आर्थिक रूपमा पनि 11,115 रुपियाँ प्रदान गर्नुभएको छ। अर्थ सबै कुरा होइन, अर्थ सबै कुरा होइन। उहाँहरूले जुन जीवन भावना समर्पणका साथ लाग्नु भएको छ त्यो उहाँले गर्नुभएको अर्थमा तुलना नै हुन सक्दैन। धेरै धेरै साधुवाद यो तिवारी परिवार। गङ्गा दिदी कहाँ हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ भने म गङ्गा दिदीलाई पनि बोलाउँछु। अहिले पनि सेवामै हुनुहुन्छ होला गङ्गा दिदी, कैङ्कर्यमै हुनुहुन्छ होला। गङ्गा दिदीकी छोरी सचिवालयमा रसिद काटिरहनु भएको छ। ती नानीलाई पनि म मञ्चमा आएर स्वामीजीको हातबाट सम्मान पत्र ग्रहण गर्नका लागि निम्त्याउँछु। जोरदार तालीले सम्मान गरौँ। आस्था रेग्मी ज्यूको सम्मान पत्र ग्रहण गर्नका लागि म उहाँकी आमा कोपिला दिदी कहाँ हुनुहुन्छ? कोपिला दिदी त हुनुहुन्छ नि यहाँ। पूर्णकली आमाकी सुपुत्री कोपिला सापकोटा, कोपिला सापकोटा दिदीले यो उहाँकी सुपुत्री र ज्वाइँको प्रदीप रेग्मी र आस्था शर्मा रेग्मीज्यूको सम्मानपत्र पनि ग्रहण गर्नुहुनेछ। उहाँहरू सबै परिवारको योगदान धेरै रहेको छ। त्यस्तै पर्वत जिल्ला जलजला गाउँपालिका 9 निवासी, हाल धाइरिङ निवासी हुनुहुन्छ, हाल गलेश्वर बस्नुहुन्छ। स्वामीज्यूको सबै सङ्कल्पमा, स्वामीज्यूका सबै अनुष्ठानमा भौतिक रूपमै पुगेर सेवा पनि गर्नुहुन्छ, सादगी जीवन बिताउनुहुन्छ। हाम्रा परमाचार्य श्री श्रीधराचार्य स्वामीज्यूको प्रत्यक्ष भौतिक सन्निधिमा रहेर शिक्षा अध्ययन गर्नुभयो। हामीलाई प्रेमले राधिका दिदी भन्न मन लाग्छ, जहाँको कार्यक्रममा पनि सम्झन्छौँ। यहाँ पनि कार्यक्रमभन्दा अगाडि नै सम्झेको थिएँ, थोरै व्यस्तताले आउन पाउनु भएन। कालन्जरका कार्यक्रममा पनि त्यो चिसो ठाउँमा महिना दिनसम्म पुगेर त्यसै सेवा गरेर बस्नुहुन्छ। म सुश्री राधिका आचार्य दिदीलाई स्वामीजीको हातबाट यो सम्मान पत्र ग्रहण गर्नका लागि अनुरोध गर्दछु। उहाँले आर्थिक रूपमा पनि 5105 रुपियाँ प्रदान गर्नुभएको छ। अघि बिहान भन्दै हुनुहुन्थ्यो, अहिले त मैले यति ल्याएँ, मलाई पनि शिलालेखमा नाम लेख्यो, अक्षय कोषको सदस्य बन्न मन छ, बरु मिल्छ भने बिस्तारै थप्छु है भन्नुहुन्थ्यो। दिदी हजुरले अक्षय कोषमा नाम राखे जत्तिकै छ, यो हजुरको भावका लागि हामी स्वागत गर्छौँ। आज जे अर्पण गर्नुभएको छ यो ठुलो छ भनेर मैले आश्वासन दिएको छु। आउनुहोस्, दिदीलाई सम्मानपूर्वक मञ्चमा आएर सम्मानपत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै बागलुङ जिल्ला बागलुङ नगरपालिका 13 निवासी खडानन्द पौडेलज्यू, खडानन्द पौडेलज्यूबाट पनि 10,500 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। खडानन्द पौडेलज्यू बागलुङ जिल्लाबाट यो यज्ञ सम्पादनका लागि भनेर आउनुभएको छ। खडानन्द पौडेलज्यूलाई जोरदार तालीले सम्मान गरौँ, 10,500 रुपियाँ। त्यस्तै पर्वत जिल्ला कुस्मा नगरपालिका 4 निवासी आरसी पौडेल र पूजा कार्की, आरसी पौडेल र पूजा कार्कीज्यूबाट 5005 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। उहाँ आरसी पौडेलज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। त्यस्तै पर्वत जिल्ला कुस्मा नगरपालिका 9 निवासी पदम प्रसाद सापकोटाज्यूबाट 1010 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। मैले क्षमा चाहन्छु, अघि नैदेखि आउनुभएको मैले देख्दा देख्दै पनि यो सम्मान पत्रको चाङको अगाडि नाम लिन बिर्सेछु। बागलुङबाट बागलुङ कालिका भगवती गुठी मन्दिर व्यवस्थापन समितिमा पनि सक्रिय भएर रहनुभएको छ। बागलुङमा एउटा छुट्टै पहिचान बनाउनु भएको छ भजन कीर्तन को माध्यमबाट। लोक तथा चुड्का भजन समितिको केन्द्रीय पदमा पनि हुनुहुन्छ। जिल्ला समितिको संयोजकको भूमिकामा सायद हुनुहुन्छ, भूमिका जे भए पनि यसमा बागलुङ कालिका र पञ्चकोट अनि कुणुले फेदीलाई जोड्ने एउटा अभियानमा निरन्तर लाग्नु भएको छ। बागलुङ आएका भक्तहरूलाई कालिका, पञ्चकोट र शालग्राम सङ्ग्रहालयलाई जोडेर राष्ट्रव्यापी अभियान जोड्न पाए हुन्थ्यो भनेर अस्ति अनौपचारिक गफ गर्दा निकै मिठो एउटा योजना सुनाउनुहुन्थ्यो। हाम्रो सङ्गम छेत्रीज्यूलाई जोरदार तालीले सम्मान, म सम्मानपूर्वक मञ्चमा निम्त्याउँछु। स्वामीजीको हातबाट पट्टा ग्रहण गर्नुहुनेछ। उहाँको साथमा आउनुहुने भजन कीर्तन परिवार, मैले त फोनमा भनेको थिएँ दाइ आउनुभयो भने मिलेसम्म मैले भजनको लागि पनि हजुरलाई एउटा भजनको लागि समय दिनेछु भनेको थिएँ। अहिले एकछिनसम्म पक्कै मिल्नेछ। एउटा भजन यहाँहरूको यो मधुर टिम छ, यो टिमले देशभरबाट कहिले मनोकामना, कहिले पूर्व काठमाडौँ, कहिले गोर्खा, कहिले कहाँ कहिले कहाँ विभिन्न ठाउँमा गएर बागलुङको एउटा नयाँ पहिचान स्थापित गर्नुभएको छ। यहाँलाई धेरै धेरै साधुवाद। भगवानले खुब दीर्घायु प्रदान गर्नुहोस्। सङ्गम छेत्री लगायत उहाँको पुरा टिमलाई जोरदार तालीले एकपटक सम्मान गरौँ। आउनुहोस् अब एउटा सम्मानित भजन। अहिले दोस्रो पटक जसले सम्मान पत्र ग्रहण गर्नुभएको छ, जसको गलामा रामनामी परेको छ, सबैजना उठेर यो दान भजनमा नृत्य गर्नुहुनेछ। सबैजनाको मधुर नृत्य पश्चात हामी अगाडि शेष कथालाई बढाउनेछौँ। भक्तवत्सल भगवानको सम्मानित भजनका लागि, सम्मान भजनका लागि यो माइक्रोफोन पुनश्च मुक्तिनाथ भजन मण्डली परिवारलाई हस्तान्तरण गर्दछु। जय श्री मुक्तिनाथ।
आई दानवीर लो आई दानवीर, दान पुण्य गर्दै आई दानवीर। आई दानवीर लो आई दानवीर, आई दानवीर लो आई दानवीर, दान पुण्य गर्दै आई दानवीर, दान पुण्य गर्दै आई दानवीर। आई दानवीर लो आई दानवीर, आई दानवीर लो आई दानवीर, दान पुण्य गर्दै आई दानवीर, दान पुण्य गर्दै आई दानवीर। मानिसको चोला पाई बाँचिरहने को छ, मानिसको चोला पाई बाँचिरहने को छ, दान धर्म गर्नुपर्छ मनमा राख होस,